Waves Media.
अझै पनि संविधान कार्यान्वयन हुन सकेका छैन। तीनटा चुनाव नभई नहुने भएको छ। एउटा चाहिँ लोकल स्थानीय चुनाव, प्रान्तीय र केन्द्रीय तीनटा चुनाव भएको थियो। राष्ट्रिय सभाको चुनाव पछि राष्ट्रपतिको चुनाव। अहिले संविधान कार्यान्वयनमा स्थानीय निकायको चुनाव हुनु जरुरी छ, प्रान्तको चुनाव हुनु जरुरी छ, केन्द्रीय संसदको चुनाव हुनु जरुरी छ। राष्ट्रिय सभा राष्ट्रपतिको सबैको चुनाव भइसकेपछि एउटा अहिलेको संविधान कार्यान्वयन दिशामा चाहिँ पूर्णता पाउँछ। यस बारेमा हामी सबैले एउटा राष्ट्रिय सहमति ल्याएर सबै पार्टीसँग कुरा गरेर अगाडि बढाउनुपर्छ भन्ने छ। त्यस्तै मधेसतिर आन्दोलन भइरहेको छ, उनीहरूलाई पनि र सहमतिबाट ल्याएर बरु सानोतिना सबै कुरा उहाँका नहोला, तर केही न केही एउटा चाहिँ सम्झौताको बाटो ल्याएर पनि, सम्झौताको बाटो ल्याएर पनि उनीहरूको पनि समस्या उठाएका इस्युहरूमा हामीले समाधान गर्नुपर्छ। सबै गर्न सकेका खण्डमा हामीले यो संविधानको कार्यान्वयन गर्न सक्दछौँ। यो संविधानको कार्यान्वयन अत्यन्तै जरुरी छ। तर समय हामीसित छैन। आउँदो अब अर्को वर्षको माघभित्र सकिसकेको छ। त्यसकारण चाहिँ अहिलेको बेला हामीसित धेरै समय छैन। यसै काम हामी सबै लाग्नुपर्छ। सबै पार्टीलाई यसै काममा हामीले लगाउनुपर्छ। अहिलेको बेला संविधान कार्यान्वयन गर्न सक्यौँ र बाटोमा देश हिँड्यो भनेदेखिलाई नेपाल चाहिँ सम्पन्न हुन सक्दछ। नेपाल बीपीका जो चाहिँ आदर्श विचारहरू छन्।